Genius Voice.
परम्परागत आदिवासी ज्ञानको व्यवसायिक प्रबद्र्धन गरेर अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरण गर्ने अभियान नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाले सुरु गरेको छ। निडाले सिन्धुलीको मरिण गाउँपालिकाको वडा नम्बर 1 कातिकेमा खेर गइरहेको वनजन्य प्राकृतिक स्रोत साल तथा भोर्लाको पातको दुना टपरी बनाएर अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक सशक्तिकरण गर्ने योजनासहित 15 दिने तालिम प्रदान गरेको छ। सो तालिमबाट अपाङ्गता भएका व्यक्तिहरू सिपयुक्त भए आर्थिक सशक्तिकरण हुने अपेक्षा गरिएको छ। थप समाचारका साथमा हाम्रो सहकर्मी सुजन सुनवारको यो रिपोर्ट।
सिन्धुलीको मरिणमा अपाङ्गता भएका व्यक्तिहरूका लागि परम्परागत ज्ञानमा आधारित दुना टपरी बनाउने तालिम प्रदान गरिएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडा सिन्धुलीको आयोजनामा 15 दिने दुना टपरी बनाउने तालिम प्रदान गरिएको हो। आदिवासी मगर र तामाङ बहुल रहेको सिन्धुलीको मरिण गाउँपालिका वडा नम्बर 1 कात्तिकेमा आयोजित तालिममा 26 जना अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता थियो। वनमा निशुल्क पाइने साल तथा भोर्लाको पातबाट बनाइने दुना टपरी जस्ता परम्परागत ज्ञान हाल लोपोन्मुख अवस्थामा पुगेको हुँदा यसको संरक्षण गरी स्थानीय अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणका लागि यो तालिम आयोजना गरिएको नेपाल आदिवासी जनजाति अपाङ्ग संघ सिन्धुलीका अध्यक्ष जीवन राणा मगरले बताउनुभयो। विवाह, भोज तथा पूजा अनुष्ठान लगायतका सांस्कृतिक क्रियाकलापमा अनिवार्य रूपमा आवश्यक पर्ने दुना टपरी पछिल्लो समयमा लोप हुँदै गएको छ। खास गरेर दैनिक व्यवहारमा प्लास्टिकका भाँडा बर्तनको प्रयोग बढेपछि दुना टपरी जस्ता परम्परागत ज्ञानमा कमी आएका कारण जलवायुजन्य प्रकोप बढेको अनुसन्धानहरूमा उल्लेख छ। यही तथ्यलाई ध्यानमा राखेर नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाले बागमती प्रदेश सामाजिक विकास कार्यालयको आर्थिक सहयोगमा सो तालिमको आयोजना गरेको हो। दुना टपरी जस्तो परम्परागत ज्ञानलाई व्यावसायिक बनाउन प्रविधिको प्रयोग गरेर थप गुणस्तरीय बनाएर व्यावसायिक बनाउन सकिने तालिमकी प्रशिक्षक भावना पुलामी मगरले बताउनुभयो।
आउँदाखेरि लाग्थ्यो मलाई कस्तो के कस्तो ठाउँ हो, कस्तो के गरी सिकाउने, कस्तो कस्तो अपाङ्ग होला भन्ने त्यस्तो महसुस भइराखेको थियो। एकदमै कस्तो कस्तो भएर आएको थियो। यहाँ आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने जस्तै एउटा हात नहुने, एउटा खुट्टा नहुने र अनि कोही कान नसुन्ने, कोही आँखा नदेख्ने, त्यस्ता त्यस्ता सहभागीहरू आउनुभयो र उहाँहरूले सिक्नुभयो। मलाई उहाँहरूलाई देखेर धेरै नै माया लाग्यो। अनि जस्तै उहाँहरूले चाहिँ आमाहरू आउनुहुन्थ्यो, उहाँहरूले परम्परागत चाहिँ यो दुना टपरी चाहिँ सिलाइराख्नु भएको रहेछ। जस्तै हामीले गाउँघरमा सिलाउँदाखेरि चाहिँ पत्ता नगन्ने, जति पनि ल्याएको हुन्छ, जस्तै वनबाट ल्यायो जति मन लाग्छ उति पत्ता हाल्ने र पत्ताको महत्त्वै थाहा नहुने। पत्ताको महत्त्व थाहा नभएपछि उहाँहरूले चाहिँ जति आफ्नो घर गृहस्थीको लागि मात्रै जति मन लाग्छ उति गाँस्ने र जस्तो मन लाग्छ त्यस्तो गाँस्ने, आफ्नो लागि मात्रै युज गर्नुहुन्थ्यो। र मैले यहाँनिर जब यो तालिम सिकाउँदै जाँदाखेरि उहाँहरूले चाहिँ कस्तो भने उहाँहरूलाई मैले सुरुमा त पात टिप्ने तरिका सिकाएँ। पत्ता टिप्दा पनि उहाँहरूले चाहिँ एकदमै जस्तो मन लाग्छ उस्तै ल्याउनुहुन्थ्यो होइन। पत्ताहरू चाहिँ एकदम कोही च्यातेको हुन्थ्यो, कोही कस्तो हुन्थ्यो, त्यसरी होइन। पत्ता टिप्दाखेरि पनि हामीले कुनै पनि बिरुवालाई असर नपर्ने तालले त्यो बिरुवालाई चाहिँ त्यो भनेको हाम्रो एकदमै यो के अरे सालको पात भनेको सालको बुट्टा कुनै पनि बिरुवा भनेको हामीले चाहिँ जुनसुकै बिरुवालाई पनि बचाउनुपर्छ र त्यो बिरुवाबाट के चाहिँ हामीले लिएर फाइदा हुन्छ त्यो चिजलाई चाहिँ हामीले एकदम सुरक्षित साथ एकदमै सदुपयोग गरेर चाहिँ टिप्नुपर्ने हुन्छ।
दुना टपरी बनाउन पात सङ्कलनदेखि टपरी निर्माणसम्मको चरणमा विशेष सिप आवश्यक पर्ने बताउनुभयो। परम्परागत सिपमा आधारित दुना टपरीलाई आकर्षक बनाउन हाइड्रोलिक मेसिनको प्रयोग गरी बनाइने सिप सिकाइएको थियो। तालिमबाट त्यस भेगका अपाङ्गता भएका व्यक्तिहरूमा आर्थिक सशक्तिकरण हुने अपेक्षा सहभागीहरूको थियो। तालिममा सहभागी मध्येकी एक विष्णुमाया बल पनि एक हुनुहुन्छ। प्राकृतिक विपत्तिबाट घाइते भएकी विष्णुमायाले एउटा खुट्टा गुमाउनु भएको छ। खुट्टाविहीन विष्णुमाया अपाङ्गता भएपछि कामविहीन हुनुभएको थियो, तर यो तालिमपछि सहारा मिलेको बताउनुहुन्छ।
अब अरू काम गर्नु सक्दैन, यो डुना टपरीले अलि हुन्छ लाग्यो मलाई त। अब डुना टपरी बुनेर अलिअलि खर्च पैसा आउने बाटो हुन्छ कि भनेर आशा।
तालिमपछि विष्णुमायाले टपरी बनाउने हाइड्रोलिक मेसिन समेत चलाउन थाल्नु भएको छ। यसरी नै स्थानीय सहभागीहरूले दुना टपरी तालिमबाट धेरै कुरा सिकेको बताउनुहुन्छ।
तालिम गर्दै गर्दैखेरि चाहिँ हामीले योभन्दा तालिम नआउँदा अगाडि चाहिँ हामीलाई केही पनि यस्तो टोपरी त सिलाउन आउँथे र पनि हामीलाई यस्तो तरिकाहरू थाहा थिएन। यो चार पाते भन्ने चाहिँ हामीलाई थाहा नै थिएन होइन। त्यस्तो दुईवटा पातको अनि त्यसै गरेर 10वटा पातहरूको चाहिँ हामीले सिलाउने गर्थ्यौँ योभन्दा अगाडि। तालिम आइसकेपछि चाहिँ हामीले चार पातेको पनि राम्रोसँग म्याडमहरूले सिकाउनु भयो, हामीले त्यो पनि जान्यौँ। अनि त्यस पछाडि हामीले 8 पातेको पनि सिलायौँ। अनि त्यस पछाडि अहिले हामी 10 पाते अनि 4 कुने सिलायौँ। अनि फरक छ अहिले यो तालिम लिइसकेपछि चाहिँ हामीले अब पातहरूमा पनि अब हामीले पहिला थाहा थिएन यति धेरै कति पात हाल्दाखेरि चाहिँ कति टोपरी हुन्छ भन्ने पनि हामीलाई थाहा थिएन। अनि यो तालिम सिकेपछि चाहिँ हामीलाई 8 पातको पनि टोपरी हुने रहेछ, अनि फेरि 4 पातेको पनि टोपरी हुने रहेछ भन्ने कुरो पनि हामीलाई त्यो पनि थाहा भयो तालिम सिकेपछि।
तालिममा सहभागीहरूलाई यसै साता मरिण स्थित कात्तिकेमा आयोजित एक समारोहमा सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। प्रमाणपत्र वितरण गर्ने समारोहमा मरिण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हिराबहादुर गुरुमाछानले निडाको कामबाट आफू प्रभावित भएको बताउँदै आवश्यक सहयोग गर्ने बताउनुभयो।
जहाँ कि हामी वडा अध्यक्षले सुशासन प्रवाह गर्ने क्रममा चाहिँ हामीले महिला, बालबालिका, विशेष गरी अपाङ्गता भएको व्यक्तिहरूको लागि हामीले सरकारले दिने, सरकारले खेल्ने भूमिकाको बारेमा के हो त भन्ने सन्दर्भमा चाहिँ अत्यन्तै यहाँ चाहिँ सिन्धुलीमा चाहिँ हाम्रो के अरे जीवन राणा सरले चाहिँ उहाँ केन्द्रीय स्तरको चाहिँ समितिमा हुनुहुँदो रहेछ र यहाँ हामी समन्वय भइसकेपछि उहाँले नै म छिटोभन्दा छिटो चाहिँ सिन्धुलीमा आएर सिन्धुली अपाङ्गता सङ्घ चाहिँ दर्ता गर्छु भन्नुभयो। मैले एकदम ल ओके छ, ठिक छ भनेर तुरुन्तै ठुलो रकम छुट्याउन नसके पनि जुन कार्यक्रमलाई प्रभाव पार्नका लागि उत्साहित होस्, यहाँको अपाङ्गता भएका व्यक्तित्वहरूलाई चाहिँ भोलि जीविकोपार्जन गर्नका लागि विभिन्न खाले सिपमूलक तालिमहरू चाहिँ सृजित गर्नका लागि चाहिँ के हो त भन्दाखेरि थोरै भोलममा भए पनि मैले वडाबाट रकम चाहिँ छुट्याउने थालेँ र अनि हामी नजिक भए सरकार र चाहिँ यो अपाङ्गता सङ्घ सिन्धुली चाहिँ नजिक भइसकेपछि के हो त भन्दा वर्षै साल हामीले सानातिना कार्यक्रम गर्दै आएको छ। सुरुको सालमा हामीले यहाँहरूले आयोजना गरेर के छ अपाङ्गता भएको व्यक्तिहरूको क्षमता विकास सम्बन्धी तालिम दिनुभयो, अन्तर्क्रिया तालिम, जहाँ चाहिँ उहाँहरूले शीर्षकमा राख्नु भएको थियो क्षमता विकास भन्ने नै राख्नु भएको थियो। र दोस्रो लटमा हामीले माउरी पालन गर्ने तालिम के त भन्दा अपाङ्गता भएका व्यक्तित्वहरूले पनि के हो त घार बनाएर माउरी पाल्न सक्छ र जसको कारण आय आर्जन हुन्छ भन्ने हिसाबले त्यो खालको कार्यक्रम गरे। र यसै पालो पनि अलिकति अगाडि धुपी बनाउने कार्यक्रम गर्नुभयो। लगायतको कार्यक्रमहरू क्रमिक रूपमा गर्दै हुनुहुन्थ्यो र अहिले भर्खरै पनि चाहिँ प्रदेश कार्यालय, सामाजिक विकास कार्यालय प्रदेश हेटौँडाबाट चाहिँ यहाँले कार्यक्रम ल्याउन सफल हुनुभयो। हामीले सिफारिस दियौँ र अहिले कार्यक्रम आज समापन पनि हुँदैछ, जसमा हजारौँ दुना टोपरीहरू पनि चाहिँ यहाँहरूले उत्पादन गरिसक्नु भएको छ यहाँहरूको सहभागितामा।
यसरी नै नेपाल आदिवासी जनजाति महासंघ बागमती प्रदेशका अध्यक्ष काजीमान थिङले आदिवासीका थुप्रै ज्ञान प्रणाली रहेको बताउनुहुँदै यसको संरक्षण गर्ने काम सराहनीय भएको बताउनुभयो। आदिवासी जनजातिहरूले गर्दै आएको दुनाटपरी तालिम परम्परागत ज्ञान र आधुनिक प्रविधिको मिश्रित रूप भएको बताउँदै उहाँको जीवनमा सहयोग पुग्ने धारणा राख्नुभयो।
आदिवासी जनजातिको ज्ञान र सिपमा आधारित दुना टपरी बनाउने, विशेष गरी सालको पातको चाहिँ दुना टपरी बनाउने तालिमको अन्तिममा छौँ। यो तालिम चाहिँ आदिवासी जनजाति अपाङ्ग सङ्घ भन्ने एउटा सिन्धुली भन्ने एउटा चाहिँ संस्था छ। यो आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ संस्था हो र यो संस्था चाहिँ यही मरिम गाउँपालिका वडा नम्बर 1 मा नै दर्ता भएको र यहाँनिर चाहिँ 25 जना अपाङ्गता भएको आदिवासी जनजातिहरू हुनुहुन्छ, मगर तामाङ समुदायको हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ यो विभिन्न खालको कार्यक्रमहरू, क्षमता विकासको कुराहरू गर्ने सिलसिलामा चाहिँ यसपालि यो बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालयको आर्थिक सहयोगमा यो दुना टपरी बनाउने 15 दिने तालिम यही 2082 साल ज्येष्ठको 10 गतेबाट यहीँनिर प्रारम्भ भएको थियो र आज चाहिँ 15औँ दिन अन्तिममा आज चाहिँ समापनको समयमा छौँ। र यो तालिम चाहिँ विशेष गरेर हाम्रो अपाङ्गता भएको व्यक्तिहरू बाहिर गएर काम गर्नलाई गाह्रो हुने, वर्षाको समयमा अथवा चाहिँ हिँडडुल गर्नलाई अप्ठ्यारो हुने परिस्थितिमा पनि घरैमा बसेर पनि काम गर्न सक्ने र हामीले परम्परागत रूपमा चाहिँ आदिवासी जनजातिहरूले गर्दै आइरहेको, हामीले गर्दै आइरहेको यो दुना टपरा बनाउने र हाम्रो चाहिँ सांस्कृतिक सामाजिक यस्तो चाडपर्वहरूमा चाहिँ प्रयोग गरिने खालको चाहिँ यस्तो चाहिँ दुना टपरीहरू बनाउने हाम्रो चाहिँ पुरानो नै यो चाहिँ ज्ञान सिप नै हो। त्यसैमा आधारित भएर चाहिँ यसलाई अलिकति आधुनिकीकरण र व्यावसायिक गर्ने भन्ने हिसाबले चाहिँ यो 15 दिने तालिम चाहिँ सञ्चालन भएको हो।
आदिवासी जनजातिका धेरै प्रकारका ज्ञान तथा सिप हुन्छन्। यस्तो सिपलाई व्यावसायिक बनाउने यो अभियान आफैमा स्तुत्य रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह तथा नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ जस्ता संस्थाको साझा पहल र समन्वयमा धेरै कुरा गर्न सकिने सम्भावना रहन्छ। क्यामेरामा शैलेश डङ्गोलका साथमा सुधन सुनवार, मरिण, सिन्धुली।
Indigenous Voice.